साथीहरू नमस्कार, नेप्से अपडेटमा है। र आज हल्ट भएको छ मार्केट है। र तपाईँले पहिले इतिहास हामीले पहिलेको हिस्ट्री हेर्नुपर्छ क्या, पहिले के भएको थियो हल्ट हुँदाखेरि। तपाईँले पहिलेको हिस्ट्री हेर्नुभयो भने हल्ट भएको भोलिपल्ट घटेको छ नेप्से है पहिले है त। अब यो भोलि के हुन्छ एक्ज्याक्टली भन्न सकिँदैन क्या, किनभने आज अब तपाईँहरूले मलाई धेरै स्टकहरूको हेर्नु भन्नुभएको छ क्या। अब के हेर्नु, सबै बढेको छ के हेर्नु भन्नु न, सबै बढेको छ। अब एक्ज्याक्टली आज हुँदैन, थाहा हुँदैन, एक्ज्याक्टली भोलि इम्पोर्टेन्ट छ, भोलि एक्चुअल भोल्युम आउँछ, भोलि आज भोल्युमै आएको छैन होइन। सो भोलिको भोल्युम मात्रै इम्पोर्टेन्ट हुन्छ है त। भोल्युम भोलि चाहिँ एक्चुअल भोलि भोल्युम आउँछ, किनभने भोलि चाहिँ एक्चुअल किनबेच हुन्छ क्या भोलि है। आज तपाईँले किनबेच गर्न पाउनु भएन, कसैले पनि पाएन होइन। अब कसरी किनबेच गर्दा छन् ठुल्ठुला खेलाडीहरूले होइन, मलाई पनि थाहा छैन है। त्यो आज किन्ने कसैले पनि पाउँदैन, पाएन होइन। सो एक्चुअल भोल्युमै थाहा छैन। सो भोलि एकदम इम्पोर्टेन्ट डे हो, भोलि के हुन्छ है त। तर एउटा के कुरा चाहिँ के हुन्छ भने अब चाहिँ इन्भेस्टमेन्ट गर्ने बेला आएको हो है त। मैले तपाईँलाई भनेको थिएँ हिजो, तपाईँले हेर्नु त बढिसकेको कम्पनी हेर्नु भन्दा पनि घटेको कम्पनीहरू हेर्नु होइन, घटेको कम्पनीमा आँखा लाउनु, जुन बढिसक्यो त बढिसक्यो के हेर्नु त्यसमा है। जब बुल आउँछ नि, जब बुल आउँछ सबै बढ्छ, स्टक सबै बढ्छ, सबै स्टक बढ्छ सबै, चाहे त्यो नेगेटिभै होस् होइन, बुक भ्यालु चारै किन होस्, सबै बढ्छ होइन। सबै बढ्छ भने हामीले त्यही 200देखि 300को हाइड्रो, मैले हिजो पनि भनेको थिएँ नि, 200देखि 300को हाइड्रोमा आँखा गाड्नु भनेको थिएँ कि थिइनँ मैले तपाईँलाई। सो तपाईँसँग इन्भेस्टमेन्ट गर्ने हो भने तपाईँ त्यही हेर्नु, 200देखि 300को हाइड्रो हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्कहरू हेर्नुहोस्, 300देखि 400को डेभलपमेन्ट ब्याङ्कहरू हेर्नुहोस् है। अब नन लाइफ धेरै घटेको छ, अदर सेक्टर इन्सुरेन्स धेरै घटेको छ है त। सो आज बढेको छ एचआरएल, मैले आज ग्रुपमा पनि हालेको थिएँ एचआरएल है। सो जुन धेरै घटेको छ नि त्यसलाई किन्ने हो अबको बेला है त। जस्तै मैले आज किन्न पाइनँ, म पनि किन्छु भनेको थिएँ, मसँग पनि धेरै फेरि 3 लाख रुपियाँ छ जम्मा है, किन मेरो मार्केटमा पहिले नै लागिसकेको छ सबै है। सो 3 छ, त्यो तिनमा हाल्नुपर्ने छ, तिन चाहिँ अब 200देखि 300को हाइड्रोमा हाल्ने हो मैले चाहिँ है। ठ्याक्क 1000 त किन्ने हो, चुप लगाएर बस्ने हो है त। सो आज मैले तपाईँहरूलाई होइन, अब यो आज ठ्याक्क यहीँबाट ओपन भएको छ, अस्ति यो ओपन भएको चाहिँ यहाँ कतिमा ओपन भएको छ नि, आज 2758बाट ओपन भएर माथि गएको छ क्या। सो यो रेन्जमा पहिले चाहिँ हेर्नु त रेसिस्टेन्ट थियो एउटा, त्यो रेन्ज रेसिस्टेन्टलाई टेकेर माथि गएको छ क्या यो है। रेसिस्टेन्टलाई टेकेर हेर्नु त, यो रेन्जमा रेसिस्टेन्ट थियो, त्यही रेसिस्टेन्समा टेकेर माथि गएको छ अहिले चाहिँ, which is very good thing है त। आज ओपनिङ जोन चाहिँ राम्रो ओपनिङ जोनमा भएको थियो है त, यो ओपनिङ जोनमा ओपनिङ भएको छ। अब एक्ज्याक्टली भोलि के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ होइन, तर तपाईँले हिस्ट्री हेर्नुभयो भने चाहिँ नेप्सेमा हल्ट भएको भोलिपल्ट चाहिँ घटेको देखिन्छ है त। र अब पहिलेको स्थिति र अहिलेको स्थितिमा फरक छ, पहिलेको स्थिति अर्कै थियो भने अहिलेको स्थिति अर्कै छ फेरि है त। सो मैले आज तपाईँको स्टकहरू कुनै पनि एनालाइसिस गर्न भ्याइन गर्दिनँ, किनभने नि आज एक्चुअल डाटा एभाइलेबल छैन है, भोल्युमै छैन, केही पनि छैन, र एक्चुअल भोल्युम भोलि आउँछ र भोलि एकदम इम्पोर्टेन्ट डे हो है त। भोलिको थाहा हुन्छ है, भोलि कसरी बढ्छ भनेर, भोल्युम कसरी आउँछ भोलि हेर्नुपर्छ। र अर्को कुरा है त, अब नसोच्नु कि बुल म विकमा हाल्छु ल, किनभने अब तपाईँलाई देखाउन सजिलो हुन्छ कि मलाई। अब नसोच्नु कि तपाईँको बढेको बढे बढेको बढे गर्छ, हुँदैन, बढेको बढे गर्दैन है, बढ्छ घट्छ बढ्छ घट्छ, त्यही अनुसार जान्छ। र मेन भनेको भोल्युम हो, जुन जब यो यहाँ पुग्छ, यो जोनमा पुग्छ, यो जोनमा, यो जोन आउँदा इम्पोर्टेन्ट जोन हो, यो जोनमा पुगेपछि चाहिँ मार्केट कसरी रियाक्ट गर्छ हेर्नुपर्छ। र मेन भनेको भोल्युम, यो जोनमा आउँदाखेरि भोल्युम कति आउँछ, यो यहाँ भोल्युम आउनु पऱ्यो, यहाँ भोल्युम कति बिट गर्नु पऱ्यो, यहाँ आएको भोल्युमलाई बिट गर्नुपर्छ। सायद if I am not wrong है, यो बेला 30 अरबको आएको जस्तो लाग्छ, 30 अरबै कटेको जस्तो लाग्छ, 31 32 कति हो यस्तै, जे होस् राउन्ड फिगरमा 30 अरबको छ भने जब अब कहिले यहाँ आउँछ, यो जोनमा यहाँ आउँछ, त्यो बेला भोल्युमलाई बिट गर्नुपर्छ, यो 30 अरबभन्दा माथि जानुपर्छ भोल्युम, अनि मात्र ब्रेक हुन्छ है त। सो तपाईँ आज ब्याङ्कहरू पनि आजकोले त थाहा हुँदैन, आजको त सबै बढेको छ है त। सो एक्चुअल डाटा भोलि एभाइलेबल हुन्छ, त्यसैले म भोलि तपाईँले चाहिँ होइन, अब तपाईँले चाहिँ के गर्नुपर्ने छ, तपाईँले मलाई कमेन्ट भोलिको डाटा हेरेर म तपाईँलाई कमेन्ट एनालाइसिस गर्छु। आज डाटा एभाइलेबल छैन, बुझ्नु भएन। सो यो डाटाले यो जुन छ आजको बढाइले यसले चाहिँ एनालाइसिस गर्न मिल्दैन, सकिँदैन। ओके, भोल्युमै छैन, भोल्युम नभइकन सकिँदैन। सो जुन दिन अब भोलि एक्चुअल भोल्युम आउँछ, जब एक्चुअल भोल्युम आउँछ तब मात्रै एनालाइसिस हुन्छ है त। सो आज मेरो यही सर्ट भिडियो तपाईँहरूलाई बनाउनु थियो, सर्ट भिडियो बनाएको। मार्केट पोजिटिभ छ, मार्केट पोजिटिभ छ एकदम है। So it is correct time for investment है त, करेक्ट टाइम हो इन्भेस्टमेन्ट गर्नेलाई। र तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने अब इन्भेस्टमेन्ट भनेको चाहिँ अब जेनजी स्टकमा इन्भेस्टमेन्ट गर्ने होइन, जेनजी स्टकहरू हुन्छ नि, जेनजेड स्टक, त्यो भनेको चाहिँ ट्रेडिङ गर्ने नै हो, त्यसमा इन्भेस्टमेन्ट हुँदैन।
इन्भेस्टमेन्ट गर्ने स्टक भनेको चाहिँ जसले तपाईँलाई डिभिडेन्ड दिन्छ र सायद यो त्यही 300-400को रेन्ज आउँछ हाइड्रो, स्पेसली 200देखि 300को हाइड्रोवाला आँखा गाड्नु एकदम है। 200देखि 300को हाइड्रो छ नि, अथवा 350सम्मको हाइड्रो, त्यो बढ्छ, मजाले बढ्छ। तपाईँले आज मैले हिजो भनेको कुरा तपाईँले हेर्नु भने आज पनि छन्, हेर्नु न है, हेर्नु न, यो निफ्रा मैले ग्रुपमा पनि हालेको थिएँ, एसआरएल पनि हालेको थिएँ ग्रुपमा मैले। सो हेर्नु, यो एसएचएल भयो होइन, बिएचएल भयो, हेर्नु बलेको कहिले बढेन बढेन भनेको थिएँ नि मैले है। कोही तपाईँहरूले भन्नुहुन्थ्यो नि कहिले बढेन बढेन भनेर, हेर्नु त बिएचएल बढ्न थालिसक्यो होइन त, 20 रुपियाँ बढेको हेर्नु त, 20 रुपियाँ भनेको कम हो यार। यो यस्तो सस्तो स्टकमा 200वाला स्टकमा आज 20 रुपियाँ बढ्दैको छ। अप्पर हेर्नु त, कहिले बढेन भन्नु छ, बढेको बढेन हो। हाई क्याप हेर्नु त, हाई क्याप बढेको छ कि 200देखि 300को हाइट हेर्नु मजाले बढिरहेको छन् है। यता हेर्नु, रिडी भयो, एलइसी भयो, एचआइडिसिएल है, 200देखि 300का कुरा स्टकहरू छ नि, तिनीहरूमा आँखा गाड्नु। हेर्नु त एचआइडिसिएल मैले ग्रुपमा पनि हालेको थिएँ, एक मजाले 25 रुपियाँ भनेको यहाँ हो त नि, यो यस्तो हाइब्रिड कम्पनी 25 रुपियाँ बढ्नु भनेको यहाँ हो त नि हो। सो हो, आँखा गाड्ने भनेको त्यहाँ हो है त। अब तपाईँ ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ तपाईँले अब ट्रेडिङ भनेको चाहिँ अब भोलिदेखि त्यही जेनजी स्टकै हुन्छ ट्रेडिङ चाहिँ होइन। तर म चाहिँ के भन्छु भने it's correct time for investment, अहिले चाहिँ इन्भेस्टमेन्ट गर्ने बेला आएको हो है त। र तपाईँले आफ्नो पोर्टफोलियोलाई चाहिँ के गर्नुपर्छ भने यो बुलमा एटलिस्ट डबल हुनुपर्छ तपाईँको पोर्टफोलियो चाहिँ। तपाईँले जति छ तपाईँले स्टार्टिङ गर्नुभएको छ होइन, 2 लाख 3 लाख कति छ तपाईँको पैसा, कति इन्भेस्टमेन्ट गर्नुपर्छ, जति होस् त्यो चाहिँ यो बुलको रनमा के हुनुपर्छ तपाईँको डबल हुनुपर्छ एटलिस्ट भनेको एटलिस्ट है त। र अर्को कुरा बुलमा सबै स्टक बढ्छ है, एनालिसिस गर्नै पर्दैन, एनालिसिस गर्नै पर्दैन, गर्नै पर्दैन एनालिसिस, सबै स्टक बढ्छ बुलमा, सबै स्टक बढ्छ बुल्छ है। तर तपाईँ बुल भनेको चाहिँ चक्रव्यूह जस्तै हो, तपाईँले पहिले पहिले बुलमा फसेको मान्छेहरूको सुन्नुपर्छ है। सो बुलमा तपाईँले बेच्न जान्नु भएन भने फेरि तपाईँ फस्नुहुन्छ हो कि, बुलमा बेच्न जान्नुपर्छ ओके। सो बुल भनेको चाहिँ त्यस्तै हो, बुलमा सबै बढ्छ, तर बुलमा तपाईँले बेच्न जान्नुभयो भने तपाईँ यहीँ फस्नुहुन्छ, मार्केट तल आइसक्छ है त। सो त्यो कुरा हो। अरू त म के भन्नु र तपाईँलाई। र साथीहरू मैले त यिनै आजको एनालाइसिस चाहिँ हुँदैन है, किन हुँदैन मैले भनिहालेँ है, भोल्युम छैन है, र आज सबै स्टक बढेको छ, अब सबै स्टक बढेको दिन के एनालाइसिस गर्नु मिल्दैन हो कि। र अर्को कुरो भनेको चाहिँ अहिलेको सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ, सेन्टिमेन्ट पोजिटिभ छ। तेस्रो कुरा भनेको चाहिँ पहिलेको इतिहास तपाईँले हेर्नुभयो भने चाहिँ जुन दिन हल्ट भएको देखिन्छ भोलिपल्ट घटेको देखिन्छ है, भोलिपल्ट घटेको देखिन्छ इतिहासमा चाहिँ ओके। र मैले आज यिनी गरेँ, मैले तपाईँको एनालिसिस गरिनँ, अब भोलिदेखि चाहिँ रियल डाटा आउँछ, त्यसैले भोलिदेखि चाहिँ म तपाईँको एनालिसिस गर्छु र तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म टिकटक र युट्युबबाट दुइटैबाट तपाईँहरूको लिन्छु। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।